Welcome to my YouTube channel. सम्पूर्ण मित्रहरूलाई मेरो मन तन धड्कन हृदयदेखि नै बोलेर ब्लगमा स्वागत गरे हजुरहरूलाई। आज हामी काठमाडौँमा लोकल ट्रिपको लागि छौँ। अहिले यो ठाउँ चाहिँ धुम्बाराही हो है। धुम्बाराहीबाट रेडिमेड सामान कपडाहरू भाटभटेनी स्टोरमा लानको लागि लोड हुँदैछ। भाइले फेरि पनि बाहुबली स्टाइलमा पुरै काँधमा सामान ल्याएर ज्याप ज्याप लोड गरिरहेछ। यो भाइ भइसकेपछि मैले केही छुनै पर्दैन, दुःखै हुँदैन क्या मलाई चाहिँ। ट्याक्क गाडी लगेर पार्किङ गरिदिइसकेपछि ऊ आफ्नै पारामा मजाले लोड गरिदिन्छ। हामी अहिले धुम्बाराही जग्गामै छौँ। धुम्बाराहीबाट यो सामान लोड भइसकेपछि हामी भाटभटेनी स्टोर बालुवाखानी पुग्छौँ। सरी, बालुवाटारको स्टोरमा लाने हो यो सामान। अब केही समयमा लोड भइसक्छ यो सामान है साथीहरू। फाइनली सामान लोड भएर पनि अब हामी यहाँ धुम्बाराहीबाट निस्किँदैछौँ। यो चाहिँ अलिकति चेप चाहिँ कोल्टे कोल्टे ठाउँबाट निस्किनु पर्ने भएर माथि ढाला चाहिँ छुने डर हुँदो रहेछ। बिस्तारै निकालेर ल्यायौँ मैले गाडी है। हाम्रो यो टिप चाहिँ 1500को टिप हो है साथीहरू। गाडी भाडा 1500, लेबर चार्ज 500 गरेर टोटल 2000को लोकल टिप हो। यसलाई 1-1.5 घन्टा लाग्छ। टोटल्ली सामान हामी लोड गरेर अनलोड गरुन्जेलसम्मलाई जम्मा 1.5 घन्टामा सकिन्छ यो टिप। साथीहरू अहिले हामी प्रवेश गरिसक्यौँ भाटभटेनी स्टोर बालुवाखानी, सरी खालि बालुवाखानी भन्दो रहेछ है, बालुवाटार। हाम्रो चाहिँ पार्किङ गर्ने ठाउँ नपाएर गाडी बाहिरै राखिरहेछौँ। पार्किङ त यो पनि पार्किङै गइरहेको हो, तर सामान झार्नु मिल्ने गरी पार्किङ गर्ने ठाउँ चाहिँ पाएको छैन। यो नजिकै देखिरहेको पाल ओढाइरहेको गाडी निकालिसकेपछि त्यहाँ हाल्छौँ। साथीहरू सामान अनलोड भइसक्यो हाम्रो। अब हामी निस्किन्छौँ यहाँबाट आफ्नो जक्सन चाबेलमा। हामी दुवैजनाले आफ्नो आफ्नो भाडा लिएर यहाँबाट निस्किँदैछौँ। आजको लोकल फर्स्ट बोहनी पनि हो, लोकल टिपको फर्स्ट बोहनी, भाइको पनि फर्स्ट बोहनी नै हो। भाइले 500, मैले 1500 कमाएँ साथीहरू। यदि तपाईँहरूलाई पनि भ्यालीभित्र वा भ्याली बाहिर जुनसुकै ठाउँमा सर्वसुलभ र सुरक्षित तरिकाबाट सामान ढुवानी गर्नु परेमा वा दक्ष कामदार चाहेमा हामीलाई सम्झनुहोला। भाइले 500 कमाइसक्यो, भाइ खुसी छ है, म पनि खुसी छु, 1500 कमाएको छु। कस्तो लाग्यो त साथीहरू आजको भ्लग है? यो चाहिँ हाम्रो लोकल टिपको भ्लग कस्तो लाग्यो साथीहरूलाई कमेन्ट गरिदिनु होला। राम्रो लागेमा कमेन्ट गरिदिनु, नराम्रो लागेमा पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला है। भर्खरै युट्युब च्यानल खोलेको, भ्लग बनाउनु सुरु गरेको, के कस्तो कमी कमजोरी आउँछ सल्लाह सुझाव दिनु होला। फेरि पनि अर्को भ्लगमा भेटौँला भन्दै अहिलेलाई छुट्न चाहन्छु। हस् त, नमस्ते।